तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। विशेष गरी हामीले पछि परेका, पछाडि पारिएका वा व्यवसाय उद्यममा लाग्नुभएका अथवा व्यवसाय उद्योगीका समस्या, उद्यमीका समस्यालाई हामीले कार्यक्रममा उठाउँदै आएका छौँ। आजको श्रृङ्खलामा हामीले व्यवसाय, अहिले पछिल्लो समयमा जुनसुकै व्यवसाय होस्, अलिकति व्यवसायका कुरा सुन्दाखेरि चाहिँ व्यवसाय खस्कँदो छ भन्ने खालको कुराहरू आएको छ। यो समस्याका लागि समाधान खोज्नु पर्यो भन्ने खालका कुराहरू आएको छ। त्यस्तै फर्निचर व्यवसायमा पनि पछिल्लो समयमा विभिन्न खालका समस्याहरू आए भनेर पनि भनिएको अवस्था छ। खासमा कस्तो खालको समस्या छ त फर्निचर व्यवसायमा र यसलाई समाधानका लागि के गर्न सकिन्छ, कस्ता कस्ता खालका कार्यक्रमहरू चाहिँ रूपन्देही फर्निचर सङ्घले चाहिँ ल्याएको छ त, आज हामी यही विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ रूपन्देही फर्निचर व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ तेज प्रसाद पराजुली। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार यहाँलाई पनि।
पछिल्लो समयमा चाहिँ फर्निचर व्यवसायको अवस्था समग्र के छ?
हजुर, पहिला बुटोल फर्निचर उद्योग सङ्घ नामाकरण थियो। 2056 सालमा विधिवत दर्ता भई 56 सालबाट हामीले उद्योगीहरूको पहिला उद्योगीहरूलाई एकाकार गर्ने, संस्थामा आबद्ध बनाउने र त्यसपछि उद्योगीहरूका सबै समस्याहरू पहिचान गर्ने, त्यो लगायत केही सामाजिक र उत्तरदायित्वको हिसाबले पनि 56 सालबाट यी कामहरू गर्दै निरन्तर रूपमा संस्था अगाडि बढिरहेको अवस्था छ। यसै सन्दर्भमा 2078 सालको साधारण सभाबाट हामीले सबै जिल्लाका उद्योगीहरू यस संस्थामा आबद्ध गर्ने उद्देश्यका साथ हामीले साधारण सभाबाट पारित गरेर 2080 10 18 अर्थात् माघको 18 गते हामीले विधिवत यसको नामाकरण परिवर्तन गरेका छौँ।
गर्नुभएको छ।
फर्निचर उद्योग सङ्घ रूपन्देही कायम भएको छ। यसको मूल उद्देश्य भनेको रूपन्देही जिल्लाभरि हरेक पालिका स्तरमा दर्ता हुनुभएका साथीहरूलाई आबद्ध गर्ने र संस्थामा क्रियाशील गराउने र ती साथीहरूको समस्या पहिचान गरी सम्बन्धित निकायमा पहल गर्ने लगायतका कार्यहरू हामीले विगतदेखि नै हामीले गर्दै आइरहेका छौँ।
हो, अब समस्या पहिचानका लागि यहाँले काम गर्नुभएको छ, के रहेछ ठ्याक्कै समस्या?
हजुर,
योभन्दा अगाडि अलिकति अनुगमनको पाटोलाई चाहिँ अलिक चुस्त बनाउन पर्यो भनेर पनि लागि परेको देखिया थियो, त्यो कहाँ पुग्यो र खास समस्या के रहेछ?
उद्योगीहरूमा खास गरी विगत केही वर्षदेखि खास गरी हामी नेपाल र भारतको सीमा जोडिएका जिल्ला पनि हो यो रूपन्देही। समग्रमा भन्नुपर्दा यहाँ साना उद्योगदेखि ठुला उद्योगीहरू लगभग लगभग घरेलु तथा साना उद्योग कार्यालय रूपन्देही र विभिन्न पालिकामा उद्योग दर्ता ऐन र नियमावली अनुसार दर्ता भएका साथीहरू लगभग लगभग 2500 को आसपास हुनुहुन्छ। त्यो आँकडा लगभग लगभग छ अनुमानित।
हो, अनुमानित। हजुर।
अब यसमा उद्योगीहरूको समस्याको बारेमा हामीले विभिन्न चरणमा पहिला पहिला हामीले आन्तरिक राजस्व कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय एवं जिल्ला प्रशासन कार्यालय लगायत स्थानीय त्यो तत्कालीन नगरपालिकाहरूमा हामीले पहल नगरेको होइन। हामी त्यसको लागि जुटिराखेको। समस्या खास कहाँनिर छ भने इन्डियाबाट यहाँ काम गर्न आउने ज्यालादारीमा अथवा ठेक्काको रूपमा विभिन्न भवन, मल, कम्प्लेक्सहरू यिनमा चाहिँ उहाँहरूले ठेक्का लिइदिने, विद्युतीय सामग्रीहरूको प्रयोग गरी उत्पादनमूलक वस्तुहरू त्यसलाई हामीले जसलाई हामीले उद्योग अन्तर्गत पर्छ त्यस्ता वस्तुहरू प्रत्येक घर घर त्यस्ता भवनहरूमा, होटलहरूमा, यस्ता निर्माणहरू भएका ठाउँहरूमा उहाँहरू आफै जाने
हो।
र काम गर्ने र ठुलो परिणाममा चाहिँ उहाँहरूले चाहिँ नगदको कारोबार गर्ने र त्यो कारणले गर्दा हाम्रा उद्योगीहरूमा काम आएन, हाम्रा उद्योगीहरू बन्द भए। र काठमा आधारित फर्निचर उद्योगीहरू त स्वयं नेपालकै चाहिँ काठहरू प्रयोग गर्ने, पलाइ र काठहरू प्रयोग गर्ने, पलाइ पनि नेपालमै छ, प्रशस्त उत्पादन छ पलाइको पनि, र काठ पनि नेपालमा प्रशस्तै छ।
ओहो, ए
ती वस्तुहरू त नेपालमै प्रयोग गर्ने उद्देश्यले खास गरेर नितान्त नेपालमा उत्पादित वस्तुहरूको प्रयोग गर्ने।
काठको समस्या छैन, केही समय अगाडि अलिकति काठहरूमा समस्या छ भन्ने खालको कुरा पनि भएको थियो।
एकदम राम्रो कुरा गर्नुभयो। अहिले सरकारले राम्रो दिगो व्यवस्थापनको हिसाबले काम गर्ने हो भने नेपालमा प्रशस्तै मात्रामा काठहरू पाइएको अवस्था छ। अब लगायत पलाइ पनि अहिले काठ एकतिर कुरा हुन्छ, फर्निचरमा दुई चिज बढी महत्त्वपूर्ण, एउटा काठ अनि अर्को पलाइ, र त्यो दुवै चिज नेपालमा सम्भव छ, पर्याप्त मात्रामा सम्भव छ। तर त्यो अहिले तत्काल मैले पलाइको पनि सुनिराखेको छु, लगभग 4-6 महिना भयो पलाइ पनि यहाँबाट इन्डिया गइरहेको छ फेरि, हजुर त्यो भइरहेको छ।
हो हो, निर्यात पनि छ। हो,
त्यसले गर्दा त्यो आफै आत्मनिर्भर लगभग लगभग पलाइमा पनि लगभग पुगेको अवस्था छ। र मेन उद्योगीहरूको समस्या के भयो भने स्रोत साधन त छ, तर कामको हिसाबले काम आएन। काम नआउनुको खोजी हामीले गऱ्यौँ। काम खोजी त प्रत्येक घरमा चाहिने मिस्त्रीहरू गएर काम गरिदिएपछि त्यो उद्योगमा त काम आउने कुरै भएन। र ती त्यसरी काम गर्ने व्यक्तिहरूलाई राज्यले अनुगमनको माध्यमबाट तिनीहरूलाई यस्तै हामी जस्तै दर्ता प्रक्रियामा, र त्यो दर्ता पनि फेरि उद्योग अन्तर्गतको, किनभने विद्युतीय उपकरणहरू प्रयोग गरेर उत्पादन गर्नुपर्ने भएपछि त्यो उद्योग अन्तर्गत दर्ता गर्नुपर्यो भनेर हामीले विभिन्न पालिकाहरूमा हामीले निकायहरूमा, स्थानीय निकायहरूमा हामीले पहल गऱ्यौँ, डेलिगेसन पनि गयौँ, हामीले माग पनि राख्यौँ र केही बुटोल उपमहानगरपालिकामा अहिले त्यो काम भइराखेको छ।
ल्याओस्।
र यसै सन्दर्भमा तिलोत्तमामा हामीले 2 वर्ष अगाडि यही डेलिगेसन गएका थियौँ र उहाँले पनि एकदम लगभग 1 वर्ष राम्रै चाहिँ उहाँले काम गर्नुभयो, मेयर साहबले सहयोग पनि गर्नुभएको हो।
हो हो
उद्योगीहरूको मागहरू यिनीहरू जायज छन्, उद्योग दर्ता बिना यो काम गर्नु हुँदैन र यी सबैलाई दर्ता प्रक्रियामा पनि ल्याउनु पर्यो र त्यसले गर्दा उद्योगीहरूका समस्या समाधान हुन्छ भन्ने उहाँहरूको निष्कर्ष सकारात्मक छ भनेर त्यो काम गर्नुभयो। र केही समयपछि उहाँले अचानक अहिले बन्द भएको अवस्था छ र हामीले विभिन्न चरणमा पहल पनि गरिराखेका छौँ। अहिले पछिल्लो चरणमा आएर केही खुकुलो भए पनि अनुगमन गर्ने भन्ने निष्कर्षमा पुगेको मलाई आभास त भएको छ, तर पहिला जस्तो एकिन चाहिँ कामहरू त्यहाँ तिलोत्तमा नगरपालिकामा भएको छैन।
हो हो। स्थानीय सरकारको बसमै नभएको हो कि के छ, के बुझ्नु भएको छ?
हामीले बुझेअनुसार र जे जति सुनेका छौँ, बुझेका छौँ, अहिले पालिकामा नै स्थानीय सरकार प्रमुखहरू नै होइन, प्रमुख उपप्रमुख नै त्यो अनुगमनको अनुगमन मातहतमा अहिले त्यो स्थानीय प्रमुख सरकार प्रमुखहरूकै हातमा छ।
कै मातहतमा चाहिँ रहनुपर्छ।
उहाँहरूले चाहने हो भने यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ।
यो नियन्त्रण भयो भने चाहिँ काठ उद्योगी भनौँ, फर्निचर व्यवसाय चाहिँ माथि उठ्ने हो त?
फेरि हजुर यो नियन्त्रण भयो भने त अवश्य हुन्छ नि, किनभने प्रत्येक घर घरमा जाने चाहिँ कामहरू त उद्योगमा आउँछ नि।
अहिले पछिल्लो
हाम्रो चाहना त ती चाहिँ भएका ऊहरू हाम्रोमा आउन् भन्ने हो नि, हामीले लुकाएर कुरा गर्नुपर्ने छैन नि।
हो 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 हो
उद्योगीहरू कसरी बाँच्छन् भनेर नै हाम्रो संस्थाले पहल गर्ने हो, नत्र त संस्था खोलेको संस्थाको उद्देश्य अनि हामीले त्यसलाई त मिट गर्नु पर्यो नि।
चिन्ता हो हो
उद्योगीहरू अब चाहिँ लगभग लगभग 2500 उद्योगीमा अहिले 20% उद्योग त बन्द भइसकेका छन्।
हो हो
एक त यो अहिलेको मार्केट क्राइसिस छ, मार्केट क्राइसिसका कारणले पनि हो, निर्माणहरू त्यति भएको छैन।
माहौल नै त्यस्तै छ।
जे जति निर्माणहरू भएको छ ती ठाउँहरूमा त्यसरी गएर
त्योभन्दा पनि अझै डरलाग्दो कुरा त जस्तो नेपाली काठहरूभन्दा होइन बाहिरबाट आयातित चिजहरू भनौँ न, जस्तो झ्याल ढोका, त्यही खालको आल्मुनियमहरू होइन, त्यो खालको प्रयोग भएको भएर पनि यो समस्या आएको भन्ने खालको कुराहरू पनि आउँछ।
हजुर हजुर
कति सत्यता छ यसमा चाहिँ?
बडा राम्रो कुरा गर्नुभयो। यो उद्योगको लागि एकदम विशिष्ट महत्त्वपूर्ण प्रश्न हो। यसमा के छ भने हामी नै हो, राज्यले यी यस्ता चिजहरू कन्ट्रोल गरोस् भन्ने पहिला हाम्रो माग छ। त्यसपछि फर्निचर उद्योगमा विदेशबाट आयातित फर्निचरहरू जस्तो अहिले त ठ्याक्कै एउटा पलङ, दराजहरू सबै चिजहरू भन्सार ज्यादै न्यून, जस्तो यहाँ 1 लाखमा बिक्री गर्ने चिजहरू मैले डेटा पनि चाहिँ होइन, हामीले त यो भनेका छौँ तर डेटासँग त मिल्दोजुल्दो हुनु पऱ्यो नि।
पर्यो।
हामीले यहाँ बजारमा 1 लाखमा बेच्ने चिजहरू सामान्य 10,000को बिल ल्याएर यहाँ पास उ गरिराखेको अवस्था छ। यसले गर्दा त यहाँको उत्पादन भएका वस्तुहरू र त्यसरी आएका वस्तुहरूमा त कम्पेरिजन गर्नै सकिँदैन के। यहाँका उद्योगहरूमा त केही बढी लागत कस्ट त हुन्छ नै।
हुन्छ।
त्यसले गर्दाखेरि एक त त्यसलाई हामीले भन्सार दर बढाउनु पर्यो भनेर माग गरिराखेका छौँ। अनि अर्को कुरो काठको हकमा पनि वन पैदावारमा आधारित उद्योगहरू योसँग बढी आकर्षित हुन्छ, प्लस काठमा बनाउने फर्निचर उद्योगहरू जस्तो झ्याल, ढोका, चौकस, पल्ला यिनीहरूमा। यसमा के हुन्छ भने अझै पनि नेपालमा काठ त पर्याप्त छ, तर विदेशबाटै आयात हुन्छ। हेर्नुहोस्, विदेशबाट काठहरू आएको छ, यो काठलाई तुरुन्त त्यसलाई रोक्नु नै पर्यो। फर्निचरबाट आउने सामानहरू जुन आउँछ नि, आयात हुन्छ, त्यसलाई चाहिँ भन्सार वृद्धि गर्नु पर्यो र त्यो लेभलमा पुर्याउनु पर्यो, ताकि यहाँका उद्योगहरू, यहाँको कच्चा पदार्थबाट प्रयोग गर्ने उद्योगहरू यिनीहरू बाँचुन्, यिनीहरू चलुन् र बजार बराबर होस् भन्ने हिसाब किताबमा हामीले हरेक फोरमहरूमा, हरेक ठाउँहरूमा हामीले चाहिँ यो कुराहरू उठाइराखेका छौँ।
नीति नियम नै गलत वा कार्यान्वयनको पाटो फितलो?
होइन, यस्तो छ, यसमा नीति नियम त नेपालमै उत्पादन हुने वस्तुहरूको सरकारी भवन, सरकारी उसमा चाहिँ प्रयोग गर्ने कुराहरू त सरकारको उसमा छ, सार्वजनिक खरिद ऐनदेखि सबै कुराहरू चाहिँ त्यो छ, तर कार्यान्वयन भएको छैन। जस्तो एउटा भवनमा सरकारी झ्याल ढोका चौकसदेखि सबै सामानहरू प्रयोग गर्ने हो भने त यहीँको फर्निचर उद्योग बाँच्छ नि, तर त्यहाँ एल्मुनियमको प्रयोग भएको हुन्छ। एल्मुनियम त विदेशबाट आयो नि, नेपालमा उत्पादन त छैन।
छैन।
हामीले यो कुरालाई हामी बरु रेटबाटै हामी प्रतिस्थापन गरौँ भनेर पनि हामीहरूले कहीँ कहीँ कुराहरू पनि उठाएका छौँ। राज्यले त यो गरेन, तर एल्मुनियममा खरिद गर्ने चिजहरू त्यो बराबरको वस्तुहरू त यहीँ काठहरू पायो भने त व्यक्तिले काठ हाल्नुहुन्छ नि त, घरधनीहरूले काठ हाल्नुहुन्छ। त्यसरी हामी पनि लागौँ भनेर हामीले धेरै ठाउँमा पनि यो कुराहरू गरिराखेका छौँ। र हामीले युपिभिसी, एल्मुनियम जस्ता वस्तुहरूलाई पनि हामीले विस्थापित गर्नुपर्छ, यो त राज्यले नै गर्ने काम हो। अनि अर्को कुरा विदेशबाट आउने काठहरू रोक्नु पर्यो र विदेशबाट आउने भन्सार दरका फर्निचर सामानहरूमा भन्सार दर वृद्धि हुनुपर्यो। यो भयो भने यहाँका उद्योगीहरू बाँच्ने अवस्था रहन्छ।
अब उद्योग व्यवसाय बिना हैन जति पनि बाँकी छन्, अब त कति बाँकी हो र यसै गरी अब वैदेशिक रोजगारका लागि हिँड्न लाग्ने हो भने त्यो लर्को देख्दाखेरि त अब हामी पनि पछि पछि लाएर जानुपर्ने हो कि जस्तो स्थिति देखिन्छ हैन।
हजुर हजुर हजुर।
त्यो हेर्दाखेरि चाहिँ राज्य किन मौन छ? किन राज्यले चाहिँ यहाँका व्यवसायी, यहाँका उद्योगीलाई चाहिँ बचाउन चाहेको छैन
यसमा के छ भने खास गरी अस्थिर सरकार नै हो।
सरकार?
केन्द्रमा बने पनि अब हजुर हामी यहीँ समाजमा देखिराखेका छौँ, एउटा बलियो दिगो नभइकन त्यसले व्यवस्थापन गर्न सक्दैन भन्ने मलाई लाग्छ। र सरकार कस्तो हुनु पर्यो, औद्योगिक मैत्री भनिदिनु पर्यो के। जस्तो हामी जस्तो मान्छेहरू त यहाँ गरेर खाएका छौँ नि, दुःख सुख धेरै पहिलादेखि काम गर्दै आफ्नो पेसा मिहिनेत गर्दै खाइराखेका व्यक्तिहरूको सरकारले पनि पहिचान गर्ने, तिनलाई प्रमोट गर्ने हिसाबले लाग्नुपर्नेमा अहिलेसम्म औद्योगिक मैत्री सरकार बन्न सकेको छैन। चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, यी सबै स्थानीय सरकार पनि अब एउटा सानो अनुगमन गर्नुहोस् न, यो तरिकाले चाहिँ उद्योगीहरू बाँच्ने अवस्था रहन्छ है, होइन?
उद्योगी आफैले पहिचान गरेर अनि यो क्षेत्रमा चाहिँ जानुस् भनेर भन्दा।
पहिचान गरेर जानुस् भनेर हामीले भनिराख्दा पनि अब घरि काम गर्ने, घरि होइन रोक्ने, यी त भइराखेकै छन् नि। तर यसलाई हामीले एकदम चाहिँ आफ्नो घमण्ड देखाएर होइन, हामीले यहाँ यहाँ समस्या छन्, यी यी समस्या हाम्रा छन् र तपाईँले यो काम गरिदिनुहोस् र यो गरिदिँदा बित्तिकै विभिन्न सरकार स्थानीय पालिकाहरूमा पनि यो दर्ता हुन्छन् र साथीहरूले काम गर्ने वातावरण बन्छ भन्दा त गर्नुभएको छैन। यति गरिदिए हुँदो भन्नेमा चाहिँ छौँ कि। त्यति भए पनि त्यो उहाँहरूले जान्ने विषय हो, यो सबैलाई मैले भन्दैन, किनभने बुटोलमा उहाँले बुटोलमा हामी आज पनि हामीले चाहिँ एक दुई ठाउँमा हिँड्यौँ, बुझ्यौँ होइन।
किन पछाडि हट्यो स्थानीय सरकार चाहिँ? प्रयास गर्नु भएको छ, प्रयास ठुल्ठुलो कुरा हो। उद्योग व्यवसाय मैत्री छ अहिले बुटोल।
बुटोलमा लगभग लगभग मेरो बुझाइमा बुटोलमा उहाँहरू पोजिटिभ नै हुनुहुन्छ र उहाँहरूले सहयोग पनि गर्नुभएको छ। गरेको कुरालाई हामीले त्यतिसम्म त बोल्नुपर्छ।
हो हो हो
तर यहाँ खास गरेर अब तिलोत्तमामा आदरणीय मेयर साहबज्यूलाई फेरि एकचोटि होइन, फेरि एकचोटि हामी कार्य समितिको पदाधिकारी सबै त्यहाँ गएर एकचोटि अलिकति बृहत नै छलफल गर्नुपर्छ कि जस्तो पनि लागेको छ।
हो हो।
र अलिकति यहाँका उद्योगीहरूलाई चलायमान पनि बनाउनु पर्यो र सबै जिल्लालाई हामीले विधानअनुसार हाम्रो नामअनुसार हामीले समेट्न छ।
जसरी लागिराखेको थियो होइन, त्यसै गरी लाग्न चाहिँ किन सकेन त पालिका?
हजुर
अब यहाँले के पाउनु भएको छ? जस्तो अब अगाडि एक वर्ष जति त तदारुकताका साथ नै लागेको पाइएको थियो होइन, त्यस पछाडि अलिकति होइन सबैले गरिखान पाउनुपर्छ भनेर उदार भावनाले हो वा अरू कारण हुन सक्छ?
हजुर हजुर हजुर।
पर्यो।
संस्थागत रूपमा हामी चाहिँ भेटिराखेका छौँ सबैले आफ्नो तर्फबाट।
हो हो
संस्थागतबाट त धेरै गइयो, त्यही पनि व्यक्तिगत रूपबाट पनि पहल हुन्छ कि होइन भनेर त्यो पनि हामीले धेरैचोटि गऱ्यौँ र सामूहिक प्रयास नै हुन्छ संस्थाको, संस्थाले जहिलेसुकै त्यसमा जोड दिन्छ।
हो, गरिन्छ कि भनेर।
त्यसमा पनि उहाँ अझै पनि चाहिँ पोजिटिभ भएको मैले पाएको चाहिँ छैन। अझै एक दुईचोटि हामीले चाहिँ उहाँसँग भेटेरै संस्थागत हिसाबले भेटेरै कुरा गरेर अनि त्यसको यसको के हो त खास, अब हुन्छ भने त हुन्छ भन्नु पर्यो, काम गर्ने गर्नु पर्यो र उद्योगीहरू बाँच्ने आधार हामीले दिएका छौँ उहाँलाई। त्यो आधारले विगतको हामीले काम गर्दाको अनुभवमा के छ भने 10-20% चाहिँ त्यो भइसकेपछि उद्योगिकामा काम आएको हो। त्यस आधारले पनि हामीले अझ उहाँलाई एक दुईचोटि रिक्वेस्ट गर्छौँ। त्यसपछि फेरि हामी सामूहिक छलफल गरेर के गर्नुपर्छ त्यो हामी।
फर्निचर उद्योगी चाहिँ बाँच्ने अवस्था अहिलेलाई चाहिँ छैन।
हजुर, अहिलेलाई मैले देखेको यही तरिकाले सबै घुमन्ते टोलीहरू बिना दर्ताका व्यक्तिहरू, त्यो पनि थोरै लगानी होइन, विद्युतीय उपकरण प्रयोग गरेर त्यो उद्योगमा राख्ने चाहिँ औजारहरू प्रत्येक घर घरमा लगेर ती विद्युतीय उपकरणहरू प्रयोग गरेर यसरी जहाँ गर्दै जाने हो भने त उद्योगी त बाँध्दै बाँध्नुहुन्न।
थोरै लगानीमा गरेर हो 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 प्रयोग गरेर
त्यो चाहिँ हो, त्यो हाम्रो निष्कर्षै हो। त्यस निष्कर्षका आधारले पनि अझ एक दुईचोटि हामीले यहाँ तिलोत्तमा नगरपालिकामा मेयर साहबलाई अझै पनि हामीले कुरा गर्छौँ। उहाँले यो काम गर्नै पर्छ कि उद्योगीहरूलाई, यहाँ स्थानीय उद्योगीहरूलाई त टेवा दिनु पर्यो नि, उहाँले त्यति त गर्नु पर्यो। हामीले धेरै माग पनि भनेका छैनौँ नि, त्यहाँ गएर श्रमिकलाई हामीले चाहिँ उ गर्ने त्यस्तो हाम्रो नियत होइन। त उनीहरू पनि एउटा ट्र्याकमा आउन् होइन, दर्ता भएर दर्ता प्रक्रियामा जाउन् र हामी सबै बराबर हौँ। काम त कम्पिटिसनका आधारले काम पाइन्छ नि त, जहाँ पनि पाइन्छ, त्यसका आधारले।
यो उद्योग व्यवसायमा चाहिँ एकदम शुद्ध प्रतिस्पर्धा छ त? प्रतिस्पर्धाको कुरा गरौँ न, जस्तो रेटका कुरा गरौँ, दर रेटका कुरा होइन, यसरी गर्दाखेरि चाहिँ यहाँहरू अब पहिले जसरी जसरी चले पनि होइन, 2056 सालदेखि चाहिँ हामी एक भएर काम गर्नुपर्छ भनेर जुन हिसाबले स्थापना गर्नुभयो, के छ दर रेटमा?
हजुर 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 हजुर। दर रेटमा अलिकति मेरो बुझाइमा दर रेटमा एकदम हाई क्वालिटी।
उसकोबाट सस्तोमा ल्याएँ होइन, उसकोबाट चाहिँ महँगो पर्यो भन्ने खालको वातावरण चाहिँ यो त्यो पनि छ नि होइन?
हजुर, त्यो एउटा छ, किनभने त्यो सोरुमको र उद्योगीहरूको कुरा हुन आउँछ। हेर्नुहोस्, सोरुमले पनि अलिकति हामी पनि यही समाजका व्यक्ति हौँ होइन, उनीहरूले सामान्य उद्योग चलाएर बसेका छन्, गरिखाएका छन् भने तिनीहरूलाई पनि कमसेकम लागत पर्ने गरी त्यो उद्योगीले उत्पादन गरेको उहाँहरूले चाहिँ लिइदिनुपर्छ।
हो हो
र सोरुम र उद्योगी पनि एक आपसमा कनेक्सन, उद्योगी पनि धान्ने हुन् र सोरुममा पनि अब सोरुममा त अब रोडहरूमा अब महँगो ठाउँहरूमा भाडा तिरेर राख्नु भएको हुन्छ, उहाँहरूले पनि त्यो त गर्नुपऱ्यो होइन।
हो
तर कमसेकम सोरुम र चाहिँ उद्योगीहरूको बिचमा अलिकति चाहिँ केही न केही थोरै ग्याप भए जस्तो प्राइसमा मलाई चाहिँ लाग्छ है मेरो अनुभवमा।
हो
तर यो अब अहिले मैले कुरा उठाएको छु यो होइन, यसभन्दा अगाडि यो विषयमा खासै अरू साथीहरूले कुरा उठाए जस्तो त लाग्दैन, तर मलाई व्यक्तिगत लागेको कुरा उद्योगीले उत्पादन गरेको चिज न सोरुममा जाने हो, त्यो उद्योगी पनि मर्नु भएन नि।
हो थिएन। हो हो
हामीले हाम्रो संस्थाले त उद्योगीलाई प्रमोट गर्ने हो कि, त्यो बोल्न उ गर्न कन्जुसाइ गर्नु भएन यथार्थ कुरामा।
हो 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 हो
त्यो त्यो पनि एउटा चाहिँ छ। र उद्योगीले पनि अलिकति उत्पादनमा अलिकति क्वालिटीमा ध्यान दिनु पर्यो हैन। क्वालिटी बेसमा त काम गर्नै पर्छ अहिलेको, किनभने बाहिरबाट त सामान आउन लागिसक्यो भने हैन, त्यही सामानमा हामीले प्रतिस्पर्धा गर्नु छ नि त।
हो हो
त्यस आधारले पनि उद्योगीले अलिकति आफ्नो उद्योगलाई हैन अलिकति परिमार्जन त गर्नु नै पर्यो र अलिकति क्वालिटी बेसमा पनि जानुपर्छ भन्ने त छ। त्यो चाहिँ उद्योगीहरू फेरि स्वयं स्वरोजगार उद्योगीहरू पनि हुनुहुन्छ, आफै मिस्त्री आफै उत्पादन गर्ने पनि हुनुहुन्छ।
हो हो
त्यसले गर्दाखेरि उहाँहरूले बनाएको चिज कच्चो हुन्छ मैले भन्दैन, तर क्वालिटी बेस अलिकति त्यतातिर ध्यान चाहिँ उद्योगीहरूले पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हो। कति गुणस्तरीय छ त हामीले लिने सामान आज ल्यायो 2-3 महिनापछि फेरि चेन्ज गर्नुपर्ने त्यो अवस्थामा पनि केही फर्निचरहरू चाहिँ छन् भनेर भनिरहँदाखेरि के छ अवस्था, त्यो विषयमा पनि अलिकति गरौँ न।
हजुर।
गुणस्तरीयतालाई लिएर हाम्रो रूपन्देहीमा के हो अवस्था?
अब यसमा के छ भने अलिकति भोल्युममा लगानी गरेका उद्योगीहरूबाट उत्पादन भएका र सिप र दक्षताको आधारले पनि यी कुराहरू हुन्छन्।
हो हो
हेर्नुहोस्, अब अर्धदक्षले उत्पादन गरेका वस्तुहरू र दक्ष जनशक्तिले उत्पादन गरेका उत्पादनहरूमा क्वालिटी पक्कै पनि भिन्नता हुन्छ। हेर्नुहोस्, बजारमा त्यो हुन्छ। तर मैले अघि नै कुरा उठाएको किनभने त्यो अर्धदक्षको उत्पादन पनि दक्षसँग गर्नुपर्यो।
उठाउनु भएको छ,
किनभने हामी उद्योगी पनि हौँ, हामी व्यापारी पनि हौँ र हामी उपभोक्ता पनि हौँ।
उपभोक्ता पनि हौँ।
हेर्नुहोस्, हामीले यी तिनवटा चिजको सँगै मिलाएर लैजानुपर्ने हुन्छ र उपभोक्ता र बजारसँग पनि हामीले तुलना गर्नुपर्ने हुन्छ।
हो
त्यसले गर्दाखेरि मैले भने अरू क्वालिटीमा चाहिँ सकेसम्म कम्प्रोमाइज नगरौँ, उत्पादन राम्रो गरौँ होइन।
नगरौँ, हो हो
हामीले त विदेशी चिजलाई विस्थापित गर्ने लागौँ न भन्ने कुरा चाहिँ हजुर विस्थापित गर्ने हो, हामी त्यस हिसाबले लागौँ न, त्यहाँ त क्वालिटी त त्यसै आउँछ नि भन्ने कुरामा म जोड दिन चाहन्छु।
गर्ने हो नि। हो हो हाम्रो उद्देश्य भनेको चाहिँ विदेशी सामग्रीलाई विस्थापित गर्नु हो। हो हो हो
क्वालिटी उत्पादन नगर्ने भन्ने कुरा त होइन हुँदै भएन, गर्नुपर्छ र त्यतातिर बढी अब हामी उद्योगीहरूले बढी त्यतातिर पनि ध्यान दिनुपर्छ र उपभोक्तालाई कसरी सस्तो होइन, फेरि रेटको कुरा पनि प्राइसको कुरा पनि आउँछ।
हुँदै हुँदैन। हो अब दक्ष
त्यहाँ उपभोक्तालाई धेरै महँगो गऱ्यो भने पनि उहाँहरू किन्न आउनुहुन्न, उहाँहरूले नकिनिदिए भने हामी पनि चल्न सक्दैनौँ।
हो चल्दैन भन्ने।
त्यसले गर्दा यी सबै मिलाएर उद्योगीले अलिकति बुझेरै चाहिँ कारोबार उत्पादन कारोबार बजार सबै हेरेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली नै दक्ष कर्मचारीको रूपमा छन् या त्यो अवस्था चाहिँ अहिले पनि छैन, के छ?
अब दक्ष नेपालीको हकमा त यस्तो भइदियो कि अब कहीँबाट सिप सिक्यो, ऊ ट्रेनिङ गरेर आयो, जस्तो पहिलादेखि बिटिआईले एउटा काठको उसमा पनि ट्रेनिङ दिने, बिटिआईको प्रोडक्टहरू भनिन्थ्यो, हामीले उहाँहरूलाई सम्मान पनि हामीले गर्थ्यौँ।
गरेको थियो। हो हो
अब त्यस्ता त्यस्ता व्यक्तिहरू अब कि धेरै ऊ हुनुभयो, एज हुनुभयो कि विदेश।
हो हो
हेर्नुहोस्, एउटा सिप लियो अनि नेपालीहरू खालि विदेश। त्यसले गर्दाखेरि यहाँ दक्ष शक्ति रोकिनै गाह्रो भयो। दक्ष व्यक्तिहरू यहाँ बस्नै चाहिँ माहौलै भएन भन्ने हाम्रो चाहिँ बुझाइ छ। उहाँहरू विदेश सिप सिकेका भोलिपल्ट विदेशतिर चाहिँ नि जान खोज्नुहुन्छ।
हो त्यो पनि
त्यसले गर्दाखेरि अलिकति हामीलाई गाह्रो छ। र बढी मात्रामा त नजिक अब इन्डिया नै हाम्रो चाहिँ बोर्डरको दोस्रो भएको हुँदा र इन्डियन मिस्त्रीहरू नै बढी चाहिँ यहाँ आउनुहुन्छ।
दोस्रो मुलुक हुन ती पनि टिक्ने अवस्था कति छ कि?
अब उहाँहरू पनि कस्तो छ भने सिजनल हो, उहाँहरू पनि सिजनल हो।
हो
जस्तो अब धान खेती लगाउन जानुभयो भने उहाँहरू आउनुहुन्न, फेरि त्यो समस्या छ।
हो
अनि फेरि अब कहीँबाट फोन कन्ट्याक्ट भयो भने बोलाउने, उहाँहरूलाई कुर्ने। अब यस्ता मजदुरका समस्या त छन् हेर्नुहोस्, अब यो लुकाएर लुक्दैन होइन।
हो
अब नेपालमा थेगिन सक्ने जनशक्ति, दक्ष जनशक्ति थेगिनै चाहँदैन।
हो
अब दिनको 1200 रुपियाँ दिँदा पनि थेगिन सक्नुहुन्न त्यो, जबकि राज्यको न्यूनतम स्केल कति छ अब यहाँहरूलाई पनि थाहा होला।
हो
राज्यले दक्ष अर्धदक्ष भनेर तोकेको चाहिँ उसबाट हामीले चाहिँ त्यो कति फेसिलिटी दिएका छौँ होइन।
छुट्टिया छ। हो
अब त्यो चाहिँ छँदैछ। अब उहाँहरू चाहिँ नेपाली त खास रोकिनै चाहनु भएको छैन। अब केही नेपाली केही चाहिँ भारतीय मूलका मिस्त्रीहरूबाट हामीले दुःख सुख अहिलेसम्म धानेको अवस्था चाहिँ छ।
हजुर। अब समग्र भनौँ न, अब रूपन्देहीको मात्रै कुरा नगरेर समग्र फर्निचर व्यवसायीहरू नेपालमै टिक्ने अवस्था
हजुर हजुर।
हजुर हजुर हजुर
सिर्जना गर्नका लागि हैन राज्यले के गर्नु पर्ला र कस्तो खालको नीति त बनिया छ भन्नुभयो हैन, कसरी अगाडि बढ्नु पर्ला त?
हजुर।
नीति मात्रै बनेर पनि भएन।
अब खास गरी मैले फर्निचरको कुरा गर्दाखेरि
हजुर।
वन ऐन 2079 3 महिना 16 गते सङ्घीय सरकारद्वारा जारी भयो। त्यसमा फर्निचर उद्योग एउटा सूचीकृत भन्ने व्यवस्था छ। त्यो सूचीकृतमा फर्निचर परेन।
हो,
अब सूचीकृत नभइकन टेन्डर लगायतका प्रक्रियाहरूमा अब भाग लिन पाउँदैन।
समस्या।
अहिले त्यस्तो नियमावली बनेको छ र कार्यविधिहरू पनि अब नियमावली बनेपछि त कार्यविधि त्यही बन्ने भइहाल्यो।
ए हो हो
त्यसले गर्दाखेरि त्यो संशोधन हुनुपर्यो एउटा।
हो हो,
त्यसले गर्दा के छ भने फर्निचर उद्योगीहरू पनि टेन्डर प्रक्रियामा भाग लिएर कमसेकम काठको किनबेच गर्न पाउनुभयो भने पनि उहाँहरू केही हदसम्म
माथि उठ्नु
चल्न सक्नुहुन्छ, माथि उठ्न सक्नुहुन्छ। एउटा त्यो काम भयो। दोस्रो काम मैले अघि नै भनिसकेँ, सकेसम्म विदेशी फर्निचरहरू, फर्निचर नेपालकै फर्निचरले पुग्छ। हेर्नुहोस्, विदेशबाट ल्याउनै पर्दैन, फर्निचरको हकमा त्यो ल्याउनै पर्दैन, यहीँ उत्पादनले पुग्छ। तैपनि उहाँ सस्तो परेको हुँदा हाम्रो साथीहरूले त्यहाँबाट पनि कारोबार गर्नुभएको छ। त्यस्ता आयातित वस्तुहरूमा भन्सार दर वृद्धि हुनुपर्यो र यहाँका फर्निचर कच्चा पदार्थबाट उत्पादित यहाँका फर्निचरहरू चल्न सक्छन्। एउटा दुईटा कुरा भयो। अनि यो चाहिँ जुन अनुगमन भयो, यो अनुगमनलाई स्थानीय सरकार प्रमुखहरूले यो हामीले गर्नै पर्ने काम हो, यसले गर्दा हाम्रै पालिकामा दर्ता हुन आउनुहुन्छ, यहाँको राजस्व पनि बढ्छ।
वृद्धि हुन्छ,
अनि त्यसपछि उहाँहरूले आफ्नै कम्पिटिसनका माध्यमबाट उहाँहरूले चाहिँ काम गर्नुहुन्छ र उहाँहरू पनि थेगिनुहुन्छ भन्नेतिर उहाँहरूले बुझ्नु पर्यो। र अनुगमनलाई हामी होइन के, हामी अनुगमनमा हिँड्ने होइन, हामीले उहाँहरूलाई सूचना दिने हो, फलानु फलानु ठाउँमा काम भएको छ, तपाईँहरूले यहाँ गर्नुहोस् है अनुगमन, र तिनीहरूलाई दर्ता प्रक्रियामा ल्याउनुहोस्।
हो हो
यति नै हो हाम्रो माग, ठुलो त छैन।
हो
त्यो गर्नलाई ल ठिक छ, उहाँहरू हिँड्न भने हामीले सशरीर भौतिक रूपमा हामी चाहिँ उपस्थित भएका छौँ।
छौँ, हो
हामी उपस्थित भएर उहाँहरूसँग हिँड्दा पनि उहाँहरूले काम गर्न खोज्नुहुन्न भने त अनि यहाँका उद्योगीहरू कसरी चल्ने हो, कसरी चल्ने वातावरणै भएन कि। यसले गर्दा उहाँहरूले अनुगमनमा पनि ध्यान दिनु पर्यो र यहाँका उद्योगीहरूलाई प्रमोट गर्ने गरी चाहिँ उ गर्नु पर्यो। जस्तो काठमा आधारित फर्निचर उद्योगीहरू र पलाईमा आधारित भेनियर उद्योगहरूबाट उत्पादित पलाई फ्याक्ट्रीहरू, यिनीहरू त कृषि अनुदान सरह चाहिँ नि त्यो उद्योगले लोन पाउनुपर्छ कि बल्ल त्यो आखिर, किनभने यहीँको उत्पादन हो नि।
हो हो।
र यो हाम्रो अनुगमनको कार्यलाई फेरि विभिन्न सङ्घ संस्थाहरूले ऐक्यबद्धता गर्नुभएको छ, समर्थन पनि जनाउनु भएको छ होइन। र यो अनुगमनलाई यहाँहरूले निरन्तरता दिनुहुन भनेर फेरि पनि उहाँहरूले आग्रह गर्नुभएको छ स्थानीय सरकारहरूलाई, प्रमुखहरूलाई, उपप्रमुखहरूलाई, कार्यपालिकालाई सबैलाई भन्नुभएको छ। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गर्छौँ, सहयोगको आह्वान पनि गर्नुभएको छ। त्यसले गर्दा म उहाँहरू सबैलाई धन्यवाद दिन्छु। यस्ता यस्ता कुराहरू भयो भने, मैले जति पनि भने यी कुराहरू भयो भने अलिकति फर्निचर उद्योगीहरू धानिन सक्ने, चल्न सक्ने वातावरण बन्छ जस्तो लाग्छ।
यो समयका लागि अनि यो धारणाका लागि, यो जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँलाई पनि म यो फर्निचर उद्योग सङ्घ रूपन्देहीको तर्फबाट मलाई यहाँ बोलाउनु भयो, विभिन्न कुराहरू चाहिँ राख्ने मौका अवसर दिनुभएकोमा यहाँलाई पनि म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रूपन्देही फर्निचर सङ्घका अध्यक्ष तेज प्रसाद पराजुली। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।